प्रिय दर्शकवृन्द नमस्कार। यहाँहरू हेर्दै हुनुहुन्छ उत्तर बङ्गाल अनि सिक्किमको लिडिङ न्युज च्यानल SK live. तपाईहरुको साथमा छु म अनुप राई। प्रस्तुत छ आजका मुख्य समाचार। गोर्खा जनमुक्ति मोर्चा दार्जिलिङ महकुमा समितिको तत्वावधानमा अध्यक्ष विनय तामाङको निर्देशमा हिजो व्यापक रूपमा विरोध र्याली दार्जिलिङ स्थित बतासेदेखि दार्जिलिङसम्म सम्पन्न भयो। उक्त र्याली दार्जिलिङ सहर चोक बजारमा आई जनसभामा परिणत भएको थियो। गोजमुमो दार्जिलिङ महकुमा समिति प्रवक्ता सन्दीप छेत्रीद्वारा सञ्चालित उक्त जनसभामा पार्टी केन्द्रीय सांगठनिक सचिव एलएल लामाले स्वागत सम्भाषण राखेका थिए। उक्त सभालाई महकुमा अध्यक्ष आलोक कान्तमणि थुलुङ, नारी मोर्चा केन्द्रीय अध्यक्ष छिरिङ दाहाल, केन्द्रीय सदस्य शरद राई, दार्जिलिङ तराई डुवर्स प्लान्टेसन लेबर युनियनका केन्द्रीय कार्यकारी अध्यक्ष जेबी तामाङले सम्बोधन गरेका थिए भने सभाको अध्यक्षता पार्टी केन्द्रीय उपाध्यक्ष सतीश पोखरेलले गरेका थिए। रिम्बिक लोधामा समष्टि अन्तर्गत 42 घर गोरामुमो समर्थक गोजमुमो विनय खेमामा सामेल भएको खबरलाई खण्डन गर्दै समष्टि मूल सचिव सुभाष सुब्बाले पत्रकारहरूलाई अधिक जानकारी गराएका छन्।
र भर्खरै मात्र यो फेसबुकतिर साथै कतिजना साथीभाइले पनि फोन गरेको थियो र जान्नमा आयो 42 घर गोर्खा राष्ट्रिय मुक्ति मोर्चाका सदस्यहरू साथै विमल खेमाका पनि समर्थकहरू गरेर जम्मा 42 घर चाहिँ गोजामोमो दुईमा समर्थन गऱ्यो भने यस्तो खालको अब एउटा न्युजहरू आइरहेको छ। र यो विषयमा म अलिकति के स्पष्टीकरण दिन चाहन्छु भने, हुन त अब यो कुरा हिजो पनि हामीलाई यसो आएको थियो है, साथीभाइहरूले यस्तो चल्दैछ तपाईँहरूको समष्टिमा यो हुँदैछ, उनीहरूभित्रकै गोजामोमो दुईका साथीहरूले नै फोन गरेर जनाएको हो, तपाईँहरूको एक दुईजना व्यक्तिहरूलाई नानाभाँतीको एउटा प्रलोभन मात्रै होइन, एउटा कर बाध्यता लगाएर समर्थन गराउने एउटा यो किसिमको एउटा चल्दैछ भनेर उहाँहरूले एउटा खबर चाहिँ दिनुभएको थियो। र यसमा म के भन्नु चाहन्छु भने 42 घर जुन प्रकारले उहाँहरूले देखाएको छ फोटोमा है, 42 घर नभएर त्यहाँनिर मोटामोटी 17-18 जना, त्यो पनि ब्याक साइडमा मसिनो मसिनो चेलीबेटीहरू होइन उहाँहरू राखेर यो प्रकारको एउटा काम गरेको छ। र त्यहाँनिर जान्नमा आउँदाखेरि के भन्दैछ भने कम्युनिटी हल बनाइदिने, समर्थन गरेन भने कम्युनिटी हल नबनाइदिने, बाटो नखनिदिने, पिउने पानीको पाइपलाइन नदिने, यो किसिमको स्किमहरू दुनियाँभरको। र म के भन्न चाहन्छु एज अ मूल सचिव रिम्बिक लोधोमा समष्टि जेएलको पक्षबाट, उहाँहरूले जुन प्रकारले अहिले मान्छेलाई एउटा साधारण एउटा जनतालाई एउटा बाध्यतामा हाल्ने काम गर्दैछ, कम्युनिटी हल बनाउने, बाटोघाटो बनाउने ठिकै छ, हाम्रोबाट भन्नु के छ, तपाईँ किन 42 घर, लु ठिकै छ 42 घर नै थियो भने पनि 42 घर किन तपाईँहरूलाई हामी दिन्छौँ, हामीलाई दिन्छौँ, तर भोलिको दिनमा कम्युनिटी हल बन्नेको हुनुपर्छ, जहाँ बाटो पुगेको छैन त्यहाँ बाटो बनाइदिएको हुनुपर्छ, जहाँ पिउने पानीको बन्दोबस्त भएको छैन त्यहाँ तपाईँहरूले पिउने पानीको बन्दोबस्तहरू पनि गरिदिएको हुनुपर्छ।
बदमताम चिया बगानका श्रमिकहरूद्वारा रहल 8% बोनस नदिएको विरोधमा बदमताम क्षेत्रभरि नै व्यापक पोस्टरिङ गरिएको छ। उक्त विषयमाथि बदमताम श्रमिक संगठनका सचिव अर्पण विश्वकर्माले अधिक जानकारी दिएका छन्। 15 डिसेम्बरको दिन आरएसएसको अलिपुरद्वार स्थित कार्यालय तोडफोड गरिएको घटनाको प्रतिवादमा शनिबार राष्ट्रिय स्वयंसेवक अर्थात् आरएसएसको पूर्व घोषित कार्यक्रम अनुसार शहरमा र्याली निकालेको घटनाले पुलिसलाई हैरान बनाएको घटना अघि आएको छ। शनिबार सोही घटनाक्रमको विरोध प्रदर्शन गर्न आरएसएसले र्यालीको कार्यक्रम बनाएको थियो भने अलिपुरद्वार बीएम क्लब मैदानबाट उक्त र्यालीको नेतृत्व कुचबिहार सांसद निशित प्रामाणिक र भाजपा जिल्ला सभापति गंगाप्रसाद शर्माले गरेका थिए। पुलिसले विभिन्न ठाउँमा ब्यारिकेड लगाएर र्याली रोक्ने चेष्टा गरे तापनि अलिपुरद्वार सहरको अन्य कुना र गल्ली भएर आरएसएसले र्याली सफल बनाएको दावी गरेका छन्। यता आरएसएसको र्यालीलाई बाधा दिएको सम्बन्धमा आरएसएस अलिपुरद्वार जिल्ला कार्यवाहक मन्टु कुण्डले गत 15 डिसेम्बरको दिन आरएसएस कार्यालय तोडफोड गरेको थियो। कार्यालय हाम्रो निम्ति मन्दिर सरह भएकोले उक्त घटनाको प्रतिवाद शान्तिपूर्ण ढङ्गमा सम्पन्न गर्न निस्किँदा पुलिसले र्याली अड्काएको बताएको छ।
আক্রমণ পাল্টা আক্রমণ এটা একটা রাজনীতির অংশ, কিন্তু আরএসএস এর রাষ্ট্রীয় স্বয়ংসেবকদের উপরে যেভাবে জঘন্যভাবে একেবারে বর্বরোচিত আক্রমণ হয়েছে, এটা শুধুমাত্র একটা ন্যাক্কারজনক ঘটনা নয়, এটা কিন্তু পশ্চিমবঙ্গের গণতন্ত্রের উপরে, পশ্চিমবঙ্গের যে কৃষ্টি, পশ্চিমবঙ্গের যে ঐতিহ্য, পশ্চিমবঙ্গের যে সংস্কৃতি, আমার মনে হয় তার উপরে একেবারে জঘন্যভাবে কুঠারাঘাত করা হয়েছে। আরএসএসের স্বয়ংসেবক মানে আমরা জানি যারা দেশের জন্য সর্বদা নিয়োজিত প্রাণ, যারা নিজেদের পরিবার, পরিজন, আত্মীয় স্বজন, ঘর সংসার সব কিছু ছেড়ে যারা সমাজ এবং দেশের জন্য নিজেদেরকে অর্পণ করেছে, তাদের সঙ্গে এই রকম জঘন্য ব্যবহার আমার মনে হয় এটা গণতন্ত্রের গলা টিপে হত্যা করার সমান, আমার তাই মনে হচ্ছে। পশ্চিমবঙ্গে জানেন আপনারা যে গণতন্ত্র নেই, এখানে তৃণমূল কংগ্রেসের হারমাদ বাহিনী এবং পুলিশ প্রশাসনের সহযোগিতায় একদিকে যেমন ভারতীয় জনতা পার্টির কার্যকর্তাদের উপরে প্রত্যেক দিন প্রতিনিয়ত মিথ্যে মামলা এবং তাদের উপরে অত্যাচার হচ্ছে, ঠিক একইভাবে আজকে আমরা দেখছি রাষ্ট্রীয় স্বয়ংসেবক যারা কখনো রাজনীতির সঙ্গে যুক্ত থাকে না, যারা সব সময় সমাজের জন্য নিয়োজিত প্রাণ, যারা দেশের জন্য, যারা ঘর সংসার আত্মীয় পরিজন সমস্ত কিছু ছেড়ে যারা কিন্তু নিজেদেরকে সমর্পণ করে দিয়েছে, তাদের সঙ্গে এই ধরনের ব্যবহারের আমি তীব্র প্রতিবাদ জানাচ্ছি, আমি ধিক্কার জানাচ্ছি।
করেছি, সেখানে উল্লেখ করেছি আর্মস নিয়ে ওরা গিয়েছিল, অথচ পুলিশ কিন্তু কোনো আর্মস অ্যাক্টের ধারা দেয়নি। আপনারা দেখুন পুলিশ কিভাবে দুষ্কৃতীদেরকে প্রশ্রয় দিচ্ছে। আমরা বলি নাই টিএমসির লোক আক্রমণ করেছে, কিন্তু এখন আমি বলতে বাধ্য হচ্ছি সম্ভবত ওরা টিএমসি আশ্রিত দুষ্কৃতী ছিল, যার জন্য পুলিশ এই কৃত্যটা করেছে। ভাবুন আপনারা, একটা আর্মসের কথা ওখানে উল্লেখ আছে, কিন্তু পুলিশ আর্মস অ্যাক্ট দেয় নাই। ওখানে উল্লেখ আছে টাকা চুরি করেছে, পুলিশ কিন্তু 379 দেয় নাই। তার বিরোধ স্বরূপ আজকে আমাদের এই প্রতিবাদ সভা। আমরা এখানে সমস্ত সবাই সংঘের স্বয়ংসেবকের নাতে এখানে উপস্থিত আছি। আপনারা দেখুন এখানে কোনো একটা বিজেপির ঝান্ডা নাই। আমি নিজে একজন স্বয়ংসেবক, স্বয়ংসেবক হিসাবে আমার কার্যালয়ের উপরে যে আক্রমণ হয়েছে তার প্রতিবাদ করার জন্য আমরা এখানে আজকে আছি। কিন্তু আমাদের এই শান্তিপূর্ণ প্রতিবাদ এটাও পুলিশ করতে দিবে না। আপনারা ভাবুন আমরা কোন বাংলায় আছি এখন। কিন্তু আলিপুরদুয়ার সমস্ত যারা আমাদের পরিবারের কার্যকর্তারা আছে, এই পুলিশের অত্যাচার বা এই দুষ্কৃতীদের অত্যাচার আমরা মানব না। আগামী দিনে যদি এইভাবে আমাদেরকে, আমাদের গণতান্ত্রিক অধিকারকে এইভাবে হনন করার চেষ্টা হয়, তাইলে আমরা সেভাবেই পথে আমরা নামবো। আমাদেরকে গুলি করুক, এদের খুশি ক্ষমতা থাকলে। কেন লাঠিচার্জ করবে, কেন আমাদেরকে বাধা দিবে? ক্ষমতা থাকলে আমাদেরকে গুলি করুক এরা। আমি চ্যালেঞ্জ করছি এদেরকে।
समाचारको क्रममा अब पाला भएको छ एउटा छोटो विश्रामको।
Sunshine High School, an English medium co-education school, affiliated to ICSE board.
Admission for session 2020 pre-nursery to class 9.
Quality educational. Separate hostels for boys and girls. Confidence building. Leadership programs, games, indoor and outdoor. Co-curricular activities. Pollution free.
For admission and prospectus, contact Sunshine School, 7797965318, 9743155003.
अगर सपनों का घर है बनाना तो वृंदावन मार्बल्स ही है ठिकाना। जी हां, अपने ग्राहकों की विभिन्न आवश्यकताओं को पूरा करने के लिए उत्पादकों और सेवाओं की एक विस्तृत श्रृंखला। वृंदावन मार्बल्स घर के सजावट, सैनिटरी वेयर, बाथ फिटिंग से लेकर मार्बल्स, टाइल्स और ग्रेनाइट उत्पादकों की जरूरतों के लिए किफायती दामों में एक ही ठिकाना। मार्बल्स के मंदिर और मूर्तियों का भंडार इस क्षेत्र में और कहीं नहीं। वृंदावन marbles, Eastern Bypass Road, Siliguri. Contact number 9832832811।
क्या आपके घर में शादी है? कोई फंक्शन तो होगा, तो उसकी वीडियोग्राफी और फोटोग्राफी तो करवानी है। आज तकनीक दिनों दिन बदल रही है, कहीं गलत हाथों में मत पड़ जाइए। तरीका बदल गया है, आप भी बदलिए। याद रखिए, सिडवैप्स। सिडवैप्स ही आधुनिक तकनीकों के साथ अपडेट रहता है और आपके बजट के अनुसार ही वीडियोग्राफी और फोटोग्राफी करते हैं। आप सोच रहे होंगे, ये सिडवैप्स, सिडवैप्स क्या है? शादी हो या कोई फंक्शन, इन पलों को संजोने के लिए याद रखिए, Somani Institute of Digivision and Productions.
विश्रामपछि यहाँलाई पुनः स्वागत छ। 3 दिवसीय अलिपुरद्वार जिल्लाव्यापी लोक संस्कृति औ जात्रा उत्सव शुक्रबार साँझदेखि आरम्भ भएको जानकारी अलिपुरद्वार जिल्ला शासक सुरेन्द्र कुमार मीनाले दिएका छन्। शुक्रबार साँझ उक्त उत्सवको उद्घाटन समारोहमा अलिपुरद्वार जिल्ला शासक सुरेन्द्र कुमार मीना लगायत अलिपुरद्वार एसपी नगेन्द्रनाथ त्रिपाठी, अलिपुरद्वार विधायक सौरभ चक्रवर्ती एवं अन्यान्य विशिष्ट अतिथिको उपस्थिति रहेको थियो। आगामी 3 दिनसम्म चल्ने उक्त उत्सवमा स्थानीय लोक संस्कृति कलाकारहरू साथै बाहिरबाट पनि लोक कलाकारहरूको आगमन एवं कार्यक्रम प्रस्तुति हुने भएको बताएको छ। कलकत्ताबाट विश्व बाङ्ला जात्रा टोलीले पनि जात्रा प्रस्तुत गर्नेछन् भने उक्त जात्रा टोलीले भालो थैके भालो बासो प्रस्तुत गर्ने भएको छ।
আজকে এখানে আমাদের আলিপুরদুয়ার জেলার লোক সংস্কৃতি বা যাত্রা উৎসবের প্রোগ্রামের উদ্বোধন আমরা এখানে করলাম। বেসিক্যালি আলিপুরদুয়ার জেলার যতগুলো আমাদের লোকশিল্পী আছে তাদেরকে নিয়ে বেসিক্যালি 3 দিনের অনুষ্ঠান হচ্ছে। ওরা নানা রকম এখানে প্রস্তুতি দেবে। ওর পশ্চিমবঙ্গ সরকার উদ্যোগে এই প্রোগ্রামটা হয়েছে, ওদেরকে কীভাবে আমরা ওর প্রমোট করতে পারবো সে নিয়ে বেসিক্যালি এই প্রোগ্রাম মেন অবজেক্টিভ আছে।
पुरानो हाँसीमाराका एकजना विशिष्ट समाजसेवी तथा तृणमूल पुरानो हाँसीमारा अञ्चल कमिटीका सभापति अनिल बर्मनको शनिबार अचानक निधन भएकोले हाँसीमारा क्षेत्रमा शोकको लहर छाएको छ। अनिल बर्मन एकजना राजनैतिक नेता मात्र नभएर तिनी एक कुशल समाजसेवी एवं हाँसीमारा अग्रगामी सङ्घको सचिव साथै हाटबजार कमिटीको सभापति पनि रहेको थियो। हृदय रोगको कारण शनिबार अचानक तिनको निधनको खबर सुनि तृणमूल कालचिनी ब्लक सभापति बाबलु मजुमदार लगायत कालचिनी पञ्चायत समितिको सहकारी सभापति प्रभात मुखर्जी, साताली ग्राम पञ्चायतका प्रधान मनोज बरुवा एवं अन्य अनिल बर्मनको घरमा शोक सन्तप्त परिवारलाई संवेदना दिन आइपुगेका थिए। अनिल बर्मनको पार्थिव शरीरलाई बार्सा नदीको बगरमा लगी अन्तिम विदाई दिएको थियो। अनिल बर्मनको निधनले आज हाँसीमारा तृणमूल कार्यालयमा शोक पालन गरिएको पनि स्थानीय तृणमूल समर्थकले जनाएका छन्।
29 दिसम्बर 2019 आइतबारको दिन विलोक शर्मा खरेल कृत समयाभास कविता सङ्ग्रह लोकार्पण कार्यक्रम हुन गइरहेको छ। उक्त कार्यक्रममा डुवर्सका लगायत सबै साहित्यप्रेमी, साहित्यकार सबैलाई उपस्थित भइदिन हामी डुवर्सको प्रकाशन शान्त प्रकाशनको तर्फबाट हार्दिक विनम्र अनुरोध गर्दछौँ। र साथै उक्त कार्यक्रममा हामीले अतिथिको रूपमा जय क्याक्टसज्यू, सीतम मोक्तान सर, अबिर खालिङ सर उहाँहरूलाई अतिथिको रूपमा निम्ताएको छौँ र सबैलाई विशेष गरेर डुवर्सकाहरूलाई उक्त कार्यक्रममा उपस्थित भइदिने हामी अनुरोध गर्दछौँ।
मिरिकका युवा कवि अजित विश्व वियोगीलाई उनको एकमात्र प्रकाशित कृति यथार्थभित्रको गाउँको निम्ति 2019 को नन्दी तिवारी स्मृति युवा पुरस्कार प्राप्त हुने भएको छ। हिजो जुरी र पुरस्कार मूल समितिले यस आशयको घोषणा सिलगढीबाट गरेका हुन्। यो पुरस्कार हरेक वर्ष सिलगढीबाट प्रदान गरिँदै आइरहेको छ। अजित विश्व यहाँको मिलिङथिङ चियाबारी निवासी हुन् भने उनी मिरिक महाविद्यालयमा नेपाली सम्मान लिएर अध्ययन गरिरहेका छन्। उनलाई मिरिकका विभिन्न सङ्घ संस्थाहरूले बधाई टक्राएका छन्। विभिन्न प्रकारको सामाजिक कार्य गर्दै आइरहेको गैर सरकारी संस्था कबीर सेवा समिति गोरुबथानको आयोजनामा आले गोरुबथान स्थित उत्तराखण्ड कबीर धर्म मठमा रक्तदान शिविर सम्पन्न भयो। उत्तराखण्ड कबीर धर्म मठका सभापति प्रमोद छेत्री अनि सचिव भक्तमणि राईको बाहुलीबाट कबीर साहेब तस्बिर अघि धूप दीप प्रज्वलन गरी शुभारम्भ गरेको कार्यक्रममा सिलगढी तराई डुवर्सको पक्षबाट आएको कर्मचारीहरू मेडिकल टेक्नोलोजिस्ट सञ्जीव कुमार मण्डल, एमडी सुब्बो सिमिम, सोफिया खातुन, प्रधान सिंह, सन्तोष तामाङलाई कबीर सेवा समितिका पक्षबाट खदा लगाई स्वागत जनाए। उक्त सम्पन्न रक्तदान शिविरमा कबीर सेवा समितिका पदाधिकारीहरू अमिन माता साहिबा महिला मण्डल, युवा जागरण, आहाले बीजगाउँ, सिमसारे, नर्चुन, मायालु बस्ती अनि गोरुबथान डिग्री कलेजका विद्यार्थीले रक्तदान गरेका थिए। शिविरको सम्पूर्ण भोजन व्यवस्था सिमसारे निवासी दिलकुमार राईले गरेको थियो भने सिलगढी तराई लायन्स ब्लड ब्याङ्कको पक्षबाट कबीर सेवा समितिलाई स्मृति चिन्ह पनि प्रदान गरेका थिए।
र आज हाम्रो यो दिनाङ्क 20/12/2019 को दिन कबीर सेवा समितिको आयोजनामा हामीले प्रथमचोटि यो ब्लड डोनेसन क्याम्प रक्तदान शिविर हामीले आयोजना गरेका थियौँ र हामीले सोचे जस्तो हामीले आफ्नो टार्गेटमा हामी पुग्न सकेनौँ, तर पनि हाम्रो प्रथम एक्सपिरियन्स भएकोले गर्दाखेरि हामीले यो सफलपूर्वक नै हामीले 32 युनिट हामीले रक्तदान गर्न सक्यौँ। हुन त यो समयको अलिकति अभावले गर्दाखेरि हो, नभए रक्तदान गर्ने महानुभावहरू त आइरहेका थिए, तर पनि हामी समयमा उहाँहरूलाई यो ब्लड ब्याङ्कमा पुर्याउनु पर्ने स्थितिले गर्दाखेरि यो हामीले उहाँहरूलाई रक्तदान गर्ने इच्छुक महानुभावहरूलाई पनि हामीले समावेश गर्न सकेनौँ। यसमा हामी दुखित छौँ। र रक्तदान किन गरिन्छ र रक्तदानको महत्त्व के छ भन्ने कुरो तपाईँहरू सबैलाई विदितै भएको कुरो हो। विशेष आज हाम्रो मान्छेहरू जब बिमार हुन्छन्, नर्सिङ होमतिर हुन्छन्, त्यसबेला हामीलाई रगत दिने व्यक्ति पाउन साह्रो पर्छ, रगत हामीले जोगाड गर्न साह्रो पर्छ। तर आज हामीले यो रक्तदान गरेर जसरी आज हामीले सिलगढी तराई लायन्स ब्लड ब्याङ्कमा हामीले जम्मा गरेका छौँ र हाम्रा जति पनि वरिपरिका हाम्रो समाजका मान्छेहरू छन्, उहाँहरूलाई जब रक्तको जरुरत पर्छ, रगतको जरुरत पर्छ, त्यसबेला हामीले सोझै उहाँहरूबाट यो रगत पाउन सक्छौँ।
संयुक्त मञ्च मर्माको आयोजनामा सम्पन्न भइरहेको नगद राशि फुटबल प्रतियोगिताको दोस्रो चरणको शुक्रबारको खेल धेरै रोमाञ्चक रहेको थियो। नर्थ बेङ्गल अनि सिक्किमको leading news channel SK live media partner रहेको उक्त खेलमा युएफसी बुङकुलुङ र अमरज्योति क्लब गोपालधुरा माझ भिडन्त भएको थियो। सुरुदेखि नै धेरै जोशपूर्ण रहेको खेलमा दुवै दलले नै आक्रामक रणनीति अपनाउँदै आफ्नो टिमको निम्ति गोल दाग्ने होडबाजी सुरुदेखि नै भएको थियो। खेलको पूर्वार्धको 25 मिनटमा युएफसी बुङकुलुङको पक्षमा रोनित राई जर्सी नम्बर 7ले दुई डिफेन्डरलाई चकमा दिई हिर्काएको सर्ट गोलमा परिणत भएपछि खेलले अर्कै मोड लिएको थियो। फेरि उत्तरार्धको 5 मिनटमै गोपालधुराको पक्षमा विक्रान्त विश्वले शक्तिशाली गोल दागी दर्शकलाई मन्त्रमुग्ध पारेको थियो। दुवै दल एक एक गोलको बराबरीमा खेलेको रोमाञ्चक खेलले अब कस्तो मोड लिन्छ भन्ने उत्साहमा सम्पूर्ण दर्शकवर्गको मुटुको गति तेज भएको स्पष्ट देखिएको थियो। तर अन्तमा युएफसी बुङकुलुङले नवज्योति क्लब गोपालधुराको सपना चकनाचुर पारी यसले अघिल्लो चरणमा प्रवेश गरेको छ। दर्शकले खचाखच भरेको उक्त खेलको मध्यस्थता ज्ञानदास देवान, सहयोगी वीरेन्द्र सुब्बा अनि नबिस फागले गरेका थिए भने चौथो रेफ्रीको रूपमा राकेश राई रहेका थिए।
संयुक्त मञ्चको आयोजनामा सञ्चालन भइरहेको यो 2019-20 खुल्ला मनी प्राइज लात्ते भकुन्डो प्रतियोगिताको यो अहिले खेला एकदम रोचकपूर्ण ढङ्गमा खेलिरहेको छ र म ज्ञानदास देवान अनि हाम्रो वीरेन्द्र सुब्बा अनि नसिब सुब्बा, हामी तिनजना अफिसियलको नातामा यो जो अहिले यो सिजनको एउटा खेलाको प्रदर्शन भइरहेको छ, यो बहुतै राम्रो अनि सुन्दर ढङ्गमा र राम्रा राम्रा टाढा टाढाका राम्रा राम्रा क्लबका खेलाडीहरूले आफ्नो अंशग्रहण गरेर यो आफ्नो खेला प्रदर्शन गरिरहेको छ।
हवस् त दर्शकवृन्द, अहिलेलाई यति नै। ताजा अपडेट अनि अन्य रोचक जानकारी लिएर एसके लाइभ यहाँहरू समक्ष उपस्थित रहनेछ 24 घण्टा यहाँहरूको टेलिभिजन मार्फत। अहिलेलाई बिदा दिनुहोस्, नमस्कार।